वारी धराङ पारी धराङ तेरा बाउको लुते करङ भनेको केलाई भन्छ?
काकीको
मैले ओल्ला घरको नरे पल्ला घरमा सरे के हो?
इलामको सेरोफेरो सबै मेरो गाँडा गर्दा कुहिएका सडे गलेका तेरा, ती लाटा लङ्गडा तेरा बाठा टाटा मेरा।
सबै मेरा
दैला मानी जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
दैला मनी जाऊ भन्देऊ ननिष्ठुरी तिमी कहाँ
लाजले राम्रो यसरी फर्केर अनुहार हेर्नु लाज लाग्थ्यो, हेरिनँ मैले त।
चोर बिरालो जस्तो।
भोलिपल्ट यहाँ ल्याएर मात्रै राम्रो अनुहार त यसो उज्यालोमा हेरेँ बिहान उज्यालो भएर।
ल काका र काकी दुवैजनालाई स्वागत छ सेवारो। ल
स्वागत, नमस्कार सेवारो।
आज चाहिँ साङ्गरुम्बा, यो चाहिँ पहिलाको साबिकको 3 नम्बर होइन, र यो हाम्रो अङ्कलको घरमा, आन्टीको घरमा, दुवैजनाको घरमा आएको छु।
हजुर,
अब उहाँहरूको परिचय चाहिँ उहाँहरूकै मुखबाट हामी सुन्न चाहन्छौँ है। अङ्कलले आफ्नो परिचय राखिदिनुहोस् न ल।
मेरो नाम रूपनारायण रिजाल, साङ्गरुम्बा अहिले इनापा 12 भन्छ, पहिलीको साङ्गरुम्बा 3 हो, अहिले हालको नयाँ इनापा 12, डाँडा गाउँ भन्छ।
हजुर, काकीलाई चाहिँ के भनेर चिनिन्छ? काकीको नाम चाहिँ?
मेरो नाम चाहिँ डिकमाया रिजाल,
माइती घर चाहिँ कहाँ हो काकी?
माइती मङ्गलबारे डाँडा गाउँ भन्छ।
हजुर, डाँडा गाउँमा होइन।
हजुर, म जेठी।
कुन बहिनी हुनुहुन्छ तपाईँ? जेठी। अङ्कल पनि जेठो पर्नुभयो होइन?
जेठो
जेठो
यो माइला र माइली पर्दाखेरि चाहिँ साह्रै अल्छी अल्छी नै हुन्छन् भन्थे होइन? जेठा र जेठी चाहिँ लास्ट नै
होइन नि, माइला र माइली झन् कमाउने खालका हुन्छन् अरे नि।
काम हो नि, यो भनाइ मात्रै रहेछ होइन?
हो।
भनाइ हो,
अनि काकी यो अब कस्तो के भनेर हजुरले मतलब कति सालको हुनुहुन्छ काकी चाहिँ अहिले?
म 24 साले।
काका चाहिँ
20 सालको।
4 वर्ष जेठो कान्छो होइन? तपाईँहरूको विवाह चाहिँ कस्तो, यो पञ्चे बाजा बजाएर गर्नुभयो कि कसरी हो अङ्कल, थोरै भन्नुहोस् न।
हाम्रो
पञ्चै बाजा बजारै गरेको हो पहिले, अब धेरै 41 सालको कुरा हो।
हजुर, 41 सालमा विवाह भएको।
41 सालमा
यो कुम्ले बिहे पनि हुँदो रहेछ म सुन्दैछु।
कुम्ले बिहे भनेको चाहिँ अब बाजा नबजाइकन दुई चारजना जन्ती जाने, बेहुली लिएर आउने, त्यसलाई चाहिँ कुम्ले भन्थ्यो रहेछ उहिलेको नि।
हजुर, अनि यो चाहिँ थाहा नपाई बेहुलीलाई कुम्ल्याएर ल्याउने बिहेलाई कुम्ले बिहे भन्ने हो कि के हो?
होइन, त्यो बाजा नबजाएर थोरै जन्ती गएर ल्याउँदा त्यो बाजा बिनाकोलाई चाहिँ कुम्ले भन्दो रहेछ।
कुम्ले बिहे। ए
नौमती बाजासँगको चाहिँ अब पञ्चै बाजासँगकोलाई चाहिँ बिहे राम्रो बिहे भन्दो रहेछ।
ए
खोइ कस्तो हो उहिलेको बुढापाकाहरूको यो भाषै, त्यही गर्दै ल्याए।
ए हजुर, जे मन लाग्यो जे होस् त्यही गर्दै ल्याए जे होस्। हजुर, हजुरलाई चाहिँ कुम्ले बिहे मन पर्यो कि पञ्चे बाजासँगको बिहे मन पर्यो त काका?
पञ्चै बाजासँगको राम्रो नि हो, जे जस्तो भए पनि नेपालको राष्ट्रिय बाजा हो,
अनि रमाइलो पनि हुन्छ, रमाइलो।
रमाइलो हुन्छ नि भाइ।
रमाइलो पनि हुन्छ बाजासँगको भनेको, जहिले तहिले रमाइलो हुन्छ।
हजुर, यो अब हामी राई लिम्बू बिचमै अब हामी छौँ होइन। अब तपाईँहरूलाई थाहा छ नि त, हाम्रो त चौरी बिहे पनि हुन्छ होइन, माघी बिहे पनि हुन्छ तपाईँहरू जस्तै। तपाईँहरूले चाहिँ चोर्नु भ्याउनु भयो कि भएन काकाले काकीलाई?
हामीले चोर्यौँ न नि, कता चोर्नु र त्यतिखेर हाम्रो अब चिनजानै थिएन, भेटघाटै थिएन। अब उहिलेको अलि सिधा जमाना थियो, यसो त्यो अर्काको छोरा छोरी हेराहेर गर्ने बेलै थिएन।
ए
हामी चाहिँ अलिक सिधा लाइनको पऱ्यौँ क्या, अन्दाजै थियो होला। हुन त उहिले हाम्रो बाउ बाजेहरूले पनि त्यसरी चोरेर ल्याउँथे अरे, लान्थे अरे, उही अरेको कुरामा मात्रै सीमित भयो।
हजुर हजुर
बरु अहिले चाहिँ जेसुकै गर्न थाले, जहिले तहिले चोरेर पनि लाने, मागेर पनि लाने।
हजुर
3 वर्ष अगाडिदेखिको यसो लभ म्यारेज कि के जाति भन्दो रहेछ, त्यसो गरेर पनि उनीहरू पहिलेदेखि अडान कसेर बसिरहने।
हजुर।
छोरी बाबु माग्न आयो कुटुम्ब भने बाबुआमालाई थाहा नभइकन अर्कातिर होइन मेरो त बुकिङ भइसकेको छ भन्ने, त्यस्ताहरू रीतिरिवाज आइरहेछ अहिले।
अनि
उहिले त्यस्तो थिएन, बुकिङ भएको छ भन्दैन थिए,
काकीको चाहिँ बुकिङ भएर रहेछ काका?
थिएन नि बिचरा कहाँ हुनु नि।
म केटाकेटी नै मान्छे, के हुन्थ्यो र भाइ, बोकिङ हुनै पाएन।
ए यसो भने त प्रतिस्पर्धी रहनेछ, खुला प्रतियोगितामा मजाले भिड्नु भएको छ काकाले होइन?
मजाले मजाले।
खुल्लामा
यता पनि थिएन उता पनि थिएन,
पनि थिएन
मागेर मजाले बिहे गरेर ल्याएको।
मागेर अब एकदम रमाइलो गरेर बिहे भयो नि भाइ हाम्रो।
उहिलेको पुरानो नियम नीति रितभातले दौरा सुरुवाल लगाएर फेटा गुथेर कपाल नकाटिकन बेहुलो हुन पाइएन।
भनेपछि
उहाँ ससुरालीमा हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले कपाल नकाटेको बेहुलो यहाँ नल्याउनु भन्नुभयो अरे त्यतिखेर। अब म त गइनँ, बाबुहरूलाई त्यहाँ जाने मान्छेलाई, अब हाम्रो त देखा देखै थिएन त्यतिखेर,
हजुर। अब ठिकै छ, यहाँहरूको यो कुरा पनि म अब अझै सुरुदेखि अन्तिमसम्म जान्छौँ हामी मोटामोटी होइन। यो जस्तै हाम्रो तपाईँहरूको विवाहमा भनेको चाहिँ रतेउली खेल्नेदेखि लिएर यो सिलोक भन्ने चलनहरू हुन्छ विवाहमा होइन। त्यो विवाहको सिलोक चाहिँ एउटा दुइटा सुनौ त अङ्कल, बिच बिचमा सुन्दै लैजाउँ।
चलन हुन्छ। सिलोक
तपाईँ अब गायक पनि हुनुहुन्छ,
गायक त होइन र पनि अब सिलोक भन्दा चाहिँ अब के भन्थे भने हामी जन्ती जान्थ्यौँ, उहाँ घर गाउँलेले सोध्थे।
गायिका छेउमा हुनुहुन्छ हजुर हो, त्यो चाहिँ खोजेको मैले जनता।
हामी जन्त गए पछाडि हामी अथवा जोसुकै पनि जन्त गएपछि घर गाउँलेहरूले सोध्ने भाषा, कहाँबाट आयौ तम जनती मनती, कहाँ बस्यौ बास, जन्तीका मुखमा फुरौला अड्क्यो, कहाँबाट फेर्छौ सास भन्थ्यो।
हजुर हजुर। यो फुरौला भनेको चाहिँ के रहेछ काका?
अनि फुरौला भनेको चाहिँ मसेप्रा जस्तो यत्रो यत्रो नि, दाल पिँधेर मसिनो पिठो बनाएर त्यसलाई चाहिँ तेलमा डुबाएर सेलरोटी अथवा प्याजीहरू पकाए जस्तो डल्ला हुन्थ्यो यत्रो यत्रो नि।
दालको।
अनि एक एकवटा बाँडेको हुन्थ्यो, भरे त्यो उगेल्ने गरी सोध्थे प्रश्न चाहिँ फेरि बित्थामा खाएछु नि अब के भन्नु भन्ने नजान्नेलाई त नि। अनि त्यस्तो हुन्थ्यो।
ल काका हजुर।
अनि अब हामी चाहिँ जहाँबाट आएका छौँ, अब हाम्रै उदाहरण गरौँ। ए साङरुम्बादेखि आयौँ हामी जनती मनती, मङ्गलबारेमा बस्यौँ बास, जन्तीका मुखमा फुरौला अड्क्यो, नाकबाट फेर्छौँ सास भनेर त्यसरी भनिन्थ्यो।
बस फेरि हुन्छ। अनि फुवा गर्नुहुन्थ्यो।
अनि त्यसो भन्थ्यौँ।
ए यसको त सवाल जवाफ पो हुँदो रहेछ त होइन?
अनि सवाल जवाब हुन्छ। अनि
अह
अनि त्यो
पहिले नि जन्ती जाने बित्तिकै सेउली जोड्ने भन्थ्यो।
हजुर।
सेउली जोड्नेमा त्यो हिसाबले भन्थे। अब पुयुका सेउली ल्याउँथे, कहाँबाट आयो तम जनती मनती, कहाँसम्मको दाउ, कति वर्षको बेहुलो ल्यायो, कति अक्षरको माउर भनेर सोध्थ्यो। अनि अब हामी जुनसुकै ठाउँबाट भए पनि अब फलानु ठाउँबाट आयौँ हामी जनती मनती, यहीँसम्मको दाउ, 16 वर्षको अथवा 22 वर्षको बेहुलो ल्यायौँ, 32 अक्षरको माउर भनेर उत्तर दिनु पर्थ्यो। त्यो भएन भने त हिंसा गर्थे, रेला गर्थे। हामीले ठटेउलामा नि हिंसा हुन्थ्यो।
दुई
जित्दाखेरि चाहिँ जन्तीको अलिक सान ठुलो हुन्थ्यो, हामीले जित्यौँ भन्ने हुन्थ्यो। उताबाट जित्यो भने चाहिँ अलिक हेपाइस हेपाइस खालको कुरा गर्थ्यो।
अनि काकी यो अब भनौँ न तपाईँहरू भनेको चिनजान बिनाको विवाह हो।
हाम्रो चिनजान बिनाको
प्राय जसो गरेर माघी बिहे त्यसरी हुन्छ होइन?
अङ्कलले पनि मलाई देख्नु भएको थिएन, मैले पनि उहाँलाई देखेको थिएन।
अनि तपाईँले जस्तै हुन्छ नि त, जस्तै बेहुला अब आउँदैछ मलाई लिनु, उसँग मेरो बिहे हुँदैछ भन्दाखेरि एक खालको खुसी पनि हुन्छ होइन? त्यो बेला चाहिँ मेरो बेहुला यो खालको रहेछ भन्ने तपाईँको मनमा त थियो होला नि त, तस्बिर त आउँथ्यो होला नि त।
एकखाल
ठ्याक्कै त्यो देखे जस्तो जग्गामा बस्दा उहाँलाई भेट्नुभयो?
भेटेँ मैले ठ्याक्कै। अब त्यहाँ अब कस्तो थियो भने हाम्रो बडाउको छोरीको र मेरो बिहे एकै दिनको थियो, एकै ठाउँमा भतेर लाएको ओरतिर परतिर, मेरो जेठो ठुलो बुवाको छोरीको र मेरो।
हजुर। अँ अँ
अनि त्यहाँदेखि अब पहिला उसको बेहुलो आइपुग्यो, अनि अब एकछिन पछाडि मेरो होइन।
अँ अँ कसको बेहुला राम्रो रहेछ?
अनि अब बेहुला उताको चाहिँ अलिक मोटे खालको ठुलो हुनुहुन्थ्यो भेना, हाम्रो चाहिँ अब ठिक ठिकै त्यस्तै हुनुहुन्थ्यो अङ्कल पहिला, अहिले जस्तो त्यस्तै नै हुनुहुन्थ्यो।
अँ अँ ठिक ठिकै जस्तै
यो उनले पनि हेर्छन् नि, तैँले भनेको मोटे बेहुलाले नि यो भोलि हेर्छन्।
हेरौँ न त, अनि ऊ मोटे नै छन् नि त, मोटे छन्,
छन् हो, हजुर त्यही त।
हाम्रै दाजु हो ऊ पनि।
ठ्याक्कै रिजालै हुन् ऊ पनि।
ए हजुर।
अनि अब एकै
अनि जस्तै अब मेरो बेहुला चाहिँ यो खालको होला, यतिको राम्रो होला भन्ने हुन्छ नि, ठ्याक्कै त्यस्तै देख्नुभयो तपाईँले?
ठ्याक्कै त्यस्तै देखेँ। अब अलिक कालो कालो नै हुनुहुन्थ्यो अङ्कल, अब हामी उस्तै उस्तै, म पनि अब अलिक कालो कालै, उहाँ पनि अलिक कालो कालै होइन, उस्तै उस्तै भेला भयौँ।
काकाले चाहिँ कस्तो सम्झिनु भएको थियो?
तपाईँले पनि देख्नु भएको रहेनछ नि त।
म त देखेको थिएन,
अब अनि कुरा छिनाउनु जाँदा त देखिँदैन त।
थिएन,
कहाँ हामी गयौँ नि, अरूले छिनाउँथे। अब बाबुहरू
के को जान पाइन्थ्यो र त्यसरी?
ए बेहुला बिना कुरा चिन्थ्यो।
गाउँ छिन्थ्यो छिन्थ्यो,
बेहुलाले हेर्न पाइँदैन थियो।
तपाईँले
बाबुआमा राजुबाजु भएर कुरो मिलाएपछि हुन्थ्यो त्यो हेराहेर गर्ने अलिअलि चलन चाहिँ आएको थियो। तर म चाहिँ हेर्न पनि गइनँ, अलि लाज लाग्थ्यो कि
हामीले त्यस्तो हेर्ने केटा हेर्ने
लु भन्नुहोस्, बेहुली तपाईँको दिमागमा कस्तो थियो? त्यो सोच्नुभएको भन्दा राम्री भेट्नुभयो कि जग्गैमा त देख्नुभयो नि त त्यो बेला होइन?
जग्गैमा पनि कहाँ त्यतिखेर लाजले राम्रो यसरी फर्केर अनुहार हेर्नु लाज लाग्थ्यो, हेरिनँ मैले त।
चोर बिरालो जस्तो।
भोलिपल्ट यहाँ ल्याएर मात्रै राम्रो अनुहार त यसो उज्यालोमा हेरेँ मैले बिहान उज्यालो भएर।
फेरि घुम्टो ओढेर कहाँ
अनि फेरि यस्तो घुम्टो ओढेको हुन्थ्यो नि त,
देखाउनै हुने थियो।
अच्छा, जग्गेमा पनि बोलचाल भएन पिटिकै।
ओढ्नेले मुख छोपेको हुन्थ्यो।
अह रातिको बिहे थियो
कता बोल्नु नि,
अनि काकाले अनि छाम्नु पनि भएन यसो हात पनि काकाले।
कहाँ।
कस्तो सोचो काका हुन।
त्यस्तो सुब्बाहरूको जस्तो यसो गरेर हात समातेर धान नाच्ने चलन अब यसो हा गर्दै यसो हल्लिँदै समात्नु लाज हुन्थ्यो,
हजुर हजुर।
ए
त्यस्तो थिएन।
होइन, पहिलाको जमाना कति सोझो
होइन साह्रै सोझो
सोझो सोझो
के काका,
नि भाइ, कहाँ अहिले जस्तो
सोझो।
त्यो कुराहरू भन्दा कथा जस्तो लाग्छ
थियो र।
अहिले त
कि
अहिले त कथा कथा
कथा, यो कथा नि हुन्छ।
अहिले यत्रो नछामी छोड्दै छोड्दैन नै।
अहिले त अब कहाँ अघि बोलचाल भइवरी सबै नि हौ सबै।
सबै कुरा सबै त्यस्तो हुन्छ काकी।
अनि उहिले त कति लाज हुन्थ्यो नि भाइ, राम राम। साँच्चै एक वर्षसम्म त हामी बोलेनौँ। अनि
जस्तै हाम्रो भनौँ न, हाम्रो हिन्दू संस्कारमा चाहिँ सुरुमा चाहिँ केटीको कुरा छिन्छ अनि कसार बटार्ने हुन्छ कि कस्तो कस्तो सर भनिदिनुहोस् त अङ्कल।
पहिले चाहिँ नि त्यस्तै केटाकेटीको अब बिहेमा बेहुली कुरो छिनिसके पछाडि अब यो तिथिमितिमा बिहे हुन्छ भनेर पहिले नै अब तथ्य मथ्य भएर लगन हेराहेरी गरेपछि अब त्यो बिहे गर्ने अघिल्लो दिन कसारे भन्थ्यो, कसारे भन्थ्यो, अझै पनि त्यस्तो हुन्छ, कसारे नै भन्छ।
को कुरा छिन्यो। अँ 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 हजुर अँ
त्यो कसारेको दिन चाहिँ यसो पुरोहितहरू पढाउने, नान्दैमुखी श्राद्ध भन्छ, आविदायक श्राद्ध भन्छ, कुनै के जाति मातृका पूजा भन्छ। अब यो बेहुलाको घरमा पनि गर्नुपर्छ। अनि हो त्यो गरेर अनि कसार बटार्ने
ए पछाडि मात्रै कसार बटार्ने त्यसै दिन।
त्यसै दिन पहिले पढेर पढ्दै गऱ्यो, यता विधि विधान गर्दै गऱ्यो,
अब आज जस्तो कसार बटार्ने
अँ
अनि कसार बाटो, अनि भोलिपल्ट चाहिँ बेहुलो लिएर जन्ती जानु पर्थ्यो।
अनि भोलि बेहुलो लाने
जाने भनेपछि नि बेहुलीको घरमा बिहे हुन्छ अनि बेहुली ल्यायो अनि भित्र अनि सिद्धियो।
अनि सिद्धियो,
मोटामोटी चाहिँ त्यो हो नि त होइन।
मोटामोटी चाहिँ त्यति नै हो।
त्यति हो।
गर्दाखेरि अब त्यो बेलाको विवाहमा भनेको चाहिँ अहिले जस्तो गाडी बाइकहरू हुँदैन थिए, बाटो नै हुँदैन थियो नि त,
थिएन नि, थिएन, बाटो पनि थिएन।
घोडा चाहिँ थियो है भाइ, घोडा
घोडा थियो।
एउटा घोडा लान्थ्यो,
तपाईँहरूको बिहेमा के घोडा थियो?
थियो, घोडा लगेको थियो,
घोडा थियो, घोडा लगेको
कतिवटा घोडा?
घोडा थियो, घोडामा म चढेको पनि हो।
थियो, एउटा घोडा थियो, ल्याङठ्याङ ल्याङठ्याङ भएको थियो। यहाँ हाम्रो केन्द्र भेनाको घोडा थियो।
यहीँ केन्द्रे भेनाको घोडा अनि लगेको थियो।
पहिलोचोटि चढ्नुभएको कुदकुदी लागेन काहीँ?
पहिलोचोटि लाग्यो नि, अनि डर लागेर कहाँ म चढ्दिनँ भनेको होइन, बेहुली चढाउन ल्याएको घोडा चढ्नै पर्छ भने होइन। अनि अलि ओहोरसम्म त चढेर आएँ। अब त्यतिखेर भर्खर भर्खर मङ्गलबारेमा ट्याक्सी गाडीहरू भर्खर भर्खर जाँदै थियो, त्यो गाडी देख्दा चाहिँ घोडा तर्सिँदो रहेछ।
जाँदै थियो। तर्स्यो।
अनि तर्सेर त झनै लडायो, अनि लडाउँदा त बङ्गै फाला नि हाले नि।
भनेपछि
बङ्गै फालाँदा पनि यहाँ तल त्यो कोलबारी सानलाजु नि, सानलाजुले बिचरा च्याप्पै समाउनु भयो नि। अब लड्छ, सानो सानो मान्छे, म त सानै थिएँ, अनि डर लाग्यो।
नत्र गाह्रो भइहाल्थ्यो नि त होइन। अनि अब काकीले चाहिँ पढ्नुभएको कति,
मैले चाहिँ नपढेको भाइ,
अङ्कलले कति पढ्नुभयो?
मैले त 4 कक्षा पढेको दुःखले त्यतिखेर। उहिले
तपाईँहरूले पनि नपढ्नु भनेको चाहिँ कस्तो हो काका? त्यो बेला स्कुलै थिएन कि
त्यतिखेर स्कुल थियो, स्कुल पढ्थेँ।
स्कुल थियो
तर अब हामी अलिकति गरिबपनाको, अब बाबुआमाको पढाउने स्थिति थिएन। एक कक्षादेखि फी तिर्नु पर्थ्यो। एक कक्षामा 1 रुपियाँ, 2 कक्षामा 2 रुपियाँ, 3 कक्षामा 3 रुपियाँ, 4 कक्षामा गएर 3.5 रुपियाँ, 5मा पुगेर 4 रुपियाँ तिर्नु पर्थ्यो। अब त्यो 4 रुपियाँ कमाउनु पनि अब 1.5 रुपियाँमा खेताला हिँड्नु पर्थ्यो।
भनेपछि
मेला 1.5 रुपियाँ थियो, मैले 1.5 रुपियाँ भ्याएको।
त्यो बेला खेताला 1.5 रुपियाँ भ्याउनु भयो।
अनि त्यहाँबाट एक वर्ष म 1.5 रुपियाँमा खेताला गएपछि 2 रुपियाँ भयो। त्यो 2 रुपियाँ
त्यो बेला तपाईँले 1.5 रुपियाँमा खेताला जानुहुन्थ्यो भने खसीको मासु 1 केजीलाई कति पर्थ्यो?
खोइ त्यो धार्नी र बिसौलीको कुरो थियो त्यतिखेर, अहिले केजी थिएन, थिएन।
थिएन है, पछि मात्रै पो आएको।
धार्नी भन्थे, बिसौली भन्थे। एक धार्नीलाई 2.5 किलाको एक धार्नी हुन्थ्यो अरे। अब अहिले त त्यो हिसाबै गर्नुपर्छ। अनि अब बिसौली भनेको त्यो त्यसको आधी,
आधी केजी होला।
अनि एक धार्नीको आधी बिसौली, बिसौलीको आधीलाई 8 पोल भन्थे, 8 पोलको आधीलाई 4 पोल भन्थे।
एक धार्नीको आधी।
त्यो चाहिँ अहिले 1 पावा रहेछ क्यार।
एक पावा कि आधी पावा।
ए ल
त्यस्तो केजीको त चलनै।
त्यसरी
धार्नीलाई चाहिँ कति पर्यो त त्यो बेला?
त्यतिखेर 8 रुपियाँ भनेको सुने हौ मैले, 8 रुपियाँ
ए
धार्नीलाई
धार्नी।
धार्नीलाई।
त्यो भनेको 25, 26, 27 सालतिरको, त्यो 8 रुपियाँ भनेको जस्तो सुनेको थिएँ हौ।
अनि साङ्ग्रुबामा जन्मेर खान्द्रुङमा धान नाच्नु जानुहुन्थ्यो नि त होइन बुवाहरूसँग?
खान्द्रुङमा धान नाच्नै त गइनँ, यसो उता खेतीपाती गर्न बसोबास गर्न गइयो।
अनि
अरूसँग लर्का सर्का आफूले भाका नजाने पनि हात समातेर धान नाच्न चाहिँ तिम्रो बुवासँग मैले कार्तिकेमा
अब त काकी रिसाउनु हुन्न नि त भन्दा हुन्छ त।
किन रिसाउनु हो भाइ?
चाहिँ यसो हात समातेर धान नाच्न यसो अलिअलि पालम गाउन बुबाहरूसँग स्वर खाप्न चाहिँ सघाउँथेँ।
त्यो बेला कस्तो कस्तो पालामहरू हुन्थ्यो तपाईँलाई आएको चाहिँ भनिदिनुहोस् त थोरै।
त्यो त्यति जान्दिनँ हौ, त्यो अहिले बाहिर गाउने उटाङे भनेको फाल्टै हुन्थ्यो, त्यतिखेरको फाल्टै हुन्थ्यो, त्यो भाषै अलिक आउँदैन हौ मलाई। अरूले गाउँदा यसो स्वर खापे मात्रै सघा।
ए जुवारी चाहिँ कति खेल्नुभयो काका उमेरमा?
गीतमा जुवारी त्यति खेलिएन हौ, अलिक सिधै लाइनको थिएँ म, अरू जस्तो थिइनँ कि गीत गाउन अरूले गाएको सुनेर यसो
त्यो बेला जुवारी खेल्ने तपाईँहरूको फ्यामिली मध्येको गीत गाउने भनेको तपाईँ नै हो नि त। फेरि दसैँमा लिङ्गे पिङ लाउने, दोहोरी गीत गाउने, तल कोलबिरे कोलबारे।
होइन पनि हौ, अरू पनि गाउँछन्। ए लिङ्गे
खान्द्रुङमा पनि रोटे पिङ लाउनु भएको थियो अरे, माउलीदेखि अलि माथि।
पिङ त
हामीले खेल्यौँ पनि नि हौ एकचोटि।
माथि होइन हौ, मावली उसको मावली मूल घरदेखि अलि मुनितिर उँधोपट्टि
उँधोपट्टि चाहिँ हो र।
उँधोपट्टि हो, मासतिर हो मूल घर मामाको। अझै मामाहरू पो छुट्टिएर तल तल झरेको त
अनि अङ्कल अब खासमा चाहिँ तपाईँले पहिला पहिला कुन कुन ठाउँ घुम्नुभयो? त्यो बेला सनुसेरीबाट नुन बोक्ने चलन चाहिँ तपाईँले भ्याउनु भएन होला?
थियो। भ्याएँ, एक ताल नुन बोक्न पनि भ्याएँ
भ्याउनु भयो? कति केजीसम्म बोकेर ल्याउनु भयो त?
मैले 20 केजी नुन बोकेर ल्याएँ। त्यतिखेर 15 वर्ष कि 14 वर्षको थिएँ।
त्यो चाहिँ कहाँबाट ल्याउनु पर्ने?
त्यो संसरेबाट नुन किनेर बोकेर, गाडीको बाटो थिएन, सानो च्यापे बाटो थियो, त्यो ज्यामद्वारको बाटो।
गाडीको बाटो थिएन है त्यो बेला? हजुर।
कार्तिकमा तिहार मान्न गएको फुपूकोमा बुवासँग, त्यतिखेर बुवाले नुन किन्नुभयो संसारेमा। अनि कारबारी कान्छो भन्ने थियो, उसलाई नुन बोक्न बोलाएको थियो।
हजुर।
एक बस्ता नुन भनेको 2 मन हुन्थ्यो रहेछ।
ए
अनि 2 मनमा नुन एक बोरा किनेर उसले आधी बोक्यो, बुवाले खाजा चामल के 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 अनि अलिकति नुन, अनि मलाई 20 किलो जति बोकाएको थियो एउटा डोको बुनेर।
हजुर।
अनि त्यो लिएर यो ज्यामद्वारको बाटो हुँदै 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 आएर यो सोक्तिमदेखि परतिरपट्टि एउटा होली छ खोल्सी, त्यहाँ आएर यसो ढुङ्गा त्यो गिटी यति यति गङ्ग्रा गङ्ग्रा खोलो बगेको पानी बगेको ठाउँ बर्खा हिउँदमा त ओभानो धुलो, यहाँ चाहिँ शीत पर्दैन भनेर जङ्गलको फेदामा त्यो खोप्रामा बास बसाउनु भएको थियो बुबाले। अनि त्यहाँदेखि आएर ओ र राँगापानीमा एउटा कुवा थियो, त्यहाँ आएर भात पकाएर खायौँ बिहान गुन्द्रुकको सब्जीसँग।
हजुर।
अनि त्यहाँदेखि हिँड्दै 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 बेलुका राति आयौँ। डोडाल्नामा त घरमा आइपुग्दा त नि अहिलेको फारसे आलु जत्रो 3-4वटा फोका उठेको थियो नुनले पिल्स्याएर।
हजुर।
त्यतिसम्म गरेको मैले, त्यति चाहिँ जाने। त्यहाँदेखि अर्को पालिदेखि चाहिँ अब अरू अरूलाई नि बोकाउने ल्याउने। अनि इलाममा अलिअलि आउन थाल्यो नुन, टडकले ल्याउन थाल्यो अलिक पछि चाहिँ।
ए विशेष गरेर चाहिँ यतिखेर हामी कलर्स अफ ड्रिम्स अफिसियलमा छौँ र म चारखोले शिशिर लिङ्गदम मेरो अङ्कल आन्टीको घरमा आएको छु म यतिखेर। र खासमा चाहिँ उहाँहरू उमेरमा चाहिँ धेरै रमाइलो व्यक्तित्वहरूमा पर्नुहुन्छ हाम्रो रिजाल परिवारमा। र अहिले चाहिँ हाम्रो रूप नारायणजी रिजाल अङ्कल अनि हाम्रो डिकमा आन्टी हुनुहुन्छ। अब चाहिँ उहाँहरूलाई म गाउँखाने कथा थोरै खेलाउने कोसिसमा छु। अहिले चाहिँ म सबैभन्दा पहिला चाहिँ काकीलाई एउटा गाउँखाने कथा राखिदिनु होला, त्यसको जवाब चाहिँ हाम्रो काकाले दिनुहुन्छ है त। ल
हुन्छ,
ल त काकी एउटा गाउँखाने कथा भन्नुहोस्।
के छ गाउँ खाने कथा के छ?
खोइ के आउँदैन त हौ, के भन्नु, सम्झेको बेला फेरि केही कथा आउँदैन।
काकालाई याद आयो भने काकाले पहिला भन्नुहोस् ल।
म एउटा भनिदिन्छु नि त।
हुन्छ
वारी धराङ पारी धराङ तेरा बाउको लुते करङ भनेको केलाई भन्छ?
काकीको
मैले चाहिँ जवाफ दिनुपर्ने।
काकीले अब नत्र भए त
सागु
साँगो हो काका।
एकदम हो,
अहो ल अब काकीको पालो भन्नुहोस् त। यो चाहिँ मैले पनि सिकेँ है।
म भन्छु ल। ओल्ला घरको नरे पल्ला घरमा सरे के हो?
त्यो दोहिलामा लाउने आग्लो भन्छन् हौ।
ए त्यो यता सार्ने। ओहो होइन यो त के अरे उखान जस्तो लाग्थ्यो, गाउँखाने कथा पो रहेछ त है। ल अङ्कल तपाईँको पालो।
मेरो पालो आयो।
हजुर।
कति कथा आउँथ्यो बिर्सेछ हौ सब।
मैले नि के भनेदेखि 1 केजी चिनी किनेर ल्याएँ बजार गएर इलामबाट।
यो चाहिँ दिमाग खेवाउने कुरो आयो है।
दिमाग खेवाउने पनि हो, एक किसिमको कथा पनि हो। 1 केजी चिनी किनेर ल्याएँ इलाम बजार गएर। दिनै पछि खाएको खाएकै खाएको खाएकै जति चाहियो उति खायौँ हामी, परिवार सबैलाई पुग्यो। 1 वर्षसम्म पुग्यो ठ्याक्कै। पोहोर चैतमा ल्याएको, अब अहिले चैतभरि पुग्यो, पुग्छ।
एक वर्ष चाहिँ
यसको उत्तर 1 वर्ष पुग्छ। यसको उत्तर के होला?
कसरी पुग्छ त हैन?
नखाएर पुग्छ होला।
होइन, खाएर नि भक्कु भक्कु चाहिएसम्म खाइन्छ, जति चाहियो त्यति मनोरञ्जन त्यसलाई प्रयोग गरिन्छ।
के हो त? भएन त त्यो।
यो त मलाई पनि अप्ठ्यारो भयो त।
मलाई अलि अप्ठ्यारो अप्ठ्यारै भयो त, भनिदिने बेला भयो।
यसको एन्सर चाहिँ तपाईँले नै भन्नुहोस्, तपाईँले नै खानुभएको रहेछ।
यसको त पुरस्कार चाहिन्छ नि त हो, मलाई के दिने?
ल
गाउँ खाने भनेको छ, अब खानु पर्यो नि त।
गाउँ दिन्छु म, मङ्गलबारे दिन्छु।
माइती गाउँ दिई पठाइदिनुहोस् ल
होइन, चिनी पनि मैले उतैबाट ल्याएको, उतै लानु।
नभए इलामै होस् न त, हजुरकै गाउँ।
ल
ए ल नि त, इलामको सेरो फेरो सबै मेरो, गाँडा गर्चा कुहिएका सडे गलेका तेरा, ती लाटा लङ्गडा तेरा, बाठा टाटा मेरा।
सबै
यति कथा नजाने क्या भन् त?
क्या हो?
पात्रो 1 वर्षसम्म पुग्छ एउटा पात्रो ल्यायो भने।
ल ल, यसको अब काकीले पनि यसको अब रिस त फेर्नु पर्यो नि त, अनि एउटा भन्नुहोस्।
सेतो गाई पानी खान गई रातो भएर आई, के होला?
म त गाउँ त दिन्न, त्यो त च्वाइँ च्वाइँ पारेर नि हौ, सेल रोटी पकाएको नि हौ, ठुली के गर्नु अब।
ल ल ल, तपाईँहरूले गाउँ खाने कथा धेरै जान्नु हुँदो रहेछ होइन, यो कुरा थाहा भयो। कति व्यक्तिहरूलाई गाउँ खाने कथा के हो भन्ने कुरा पनि थाहा रहेनछ। म सोध्दै जान्छु।
कसै कसैलाई अहिले सिस्टमै हरायो।
आउँथ्यो कि
योभन्दा अगाडि, अहिलेभन्दा 9-10 वर्ष अगाडि चाहिँ प्राय जहीँ तहीँ थियो। अहिले यो मोबाइल आउन थालेपछि, टिभी घर घरमा टिभी ल्याएपछि त्यो गाउँ खाने कथा हेर्ने ओर्ने यस्ता उस्ता सबै मान्छेले छोडो, उहिलेको सिलोक भन्ने छोडो, यो अनेको लोकगीत कुनै के के र्यापे ट्यापे डाङडाङ र डुङडुङले दमाई बाजा एउटा पञ्चै बाजा छोडियो, मासिँदै गयो। तर अहिले नौलो हुन्छ एउटा एउटा अलिअलि गर्दाखेरि।
काकीको आवाजबाट एउटा गीत सुनाउनु, काकाले पनि सघाउनुहोस्। काका काकी दुवैजनाले मिलेर एउटा एक लाइन चाहिँ गीत गाउनुहोस् त, दुई चारवटा एक लाइनभन्दा पनि। अनि लगभग लगभग हामी अन्तिम अन्तिमतिर पुगौँ।
भन्नु, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न
निष्ठुरी तिमी कहाँ छौ,
बाध्यताले भए नि टाढा हुन्न सानो, हुन्न सानो जस्तो मन गाडा, दैला मनी जाऊ, दैला मनी जाऊ
भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
ल अङ्कल आन्टीलाई
तिमी कहाँको म कहाँको कहाँको जिन्दगीमा, जिन्दगीमा आजै हो भेट भएको, दैला मनी जाऊ, दैला मनी जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
आजै भेट भएको त, ल काका काकीलाई धेरै धेरै धन्यवाद है। खासमा चाहिँ यो तपाईँहरूको उमेरमा जस्तो अहिलेको भनौँ न, अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन मिल्दै मिल्दैन होइन?
मिल्दैन।
पहिलाको जुग जमाना त्यो बेलाको संस्कारहरू राम्रो कि अहिलेको जुग जमाना अहिलेको संस्कार
अहिलेको राम्रो नि भाइ?
अहिलेको एक किसिम राम्रो, एक किसिम पहिलेको राम्रो। यो जता जस्तो सम्झ्यो त्यस्तै राम्रो, यो मन हो कि
सबै थोक देख्न पाइन्छ। अब सुविधा सेवा सुविधा साह्रै राम्रो आयो, अहिलेको राम्रो छ नि।
हजुर।
उहिले त अलिक दुःखको थियो नि त हौ भाइ,
हजुर। अनि यो चाहिँ अब पहिला भनेको बाटोघाटोको पनि असुविधा थियो होइन?
असुविधा थियो,
असुविधा थियो, गाडीहरूको पनि असुविधा थियो। अहिले सबै थोकको सुविधा आयो, राम्रो भयो।
हजुर। अब चाहिँ नि काकी, अब तपाईँहरू भनेको एक तरिकाले अब छोरा छोरीदेखि लिएर नाति बुहारीको धनी भइसक्नुभयो होइन तपाईँहरू।
हजुर हजुर,
अब चाहिँ भनौँ न, अबको जिन्दगी कसरी बिताउने रहर छ तपाईँहरू दुवैजनाको?
एकदम खुसीसँग बिताउने रहर
कुनै ठाउँमा घुम्न जाने रहर छ तपाईँहरूको?
छ। अब बिस्तारै
तपाईँलाई मनपर्ने ठाउँ कहाँ हो काकी घुम्न जानु पर्यो भने?
अब घुम्न जाने उता काठमाडौँतिर, अब कता कता राम्रो भएछ, यहाँदेखि उता नानीहरू अलि हुर्केपछि जानुपर्छ नि भाइ घुम्न।
काठमाडौँतिर। मेरो हिरोले चाहिँ यो ठाउँमा घुमाउनु लगिदिए हुन्थ्यो भन्ने हुन्छ नि काकी?
हुन्छ नि, रहर छ भाइ काठमाडौँतिर एकचोटि चाहिँ घुम्न जाने मन छ।
त्यसै त्यो बेला भनेको समस्या पनि थियो, अभाव पनि थियो होइन काका?
अभाव थियो,
थियो,
त्यो बेला
अभाव।
सबै थियो,
पहिले अहिलेको जस्तो डेटिङ सेटिङ चाहेर पनि जानु सकिँदैन थियो, आउँदैन पनि थियो हामीलाई।
आउँदैन थियो।
अबको समयमा भनेको तपाईँ हामीलाई थाहा पनि छ र यदि समयले भ्याएछ र तपाईँहरूले सक्नुभयो भने हिरोनीलाई चाहिँ कहाँ लाने काका घुमाउनलाई?
खै अब विचार चाहिँ छ नि, के गर्नु, अब समयले साथ दिएको छैन। अब
विचार चाहिँ, त्यो विचार चाहिँ भन्नुहोस् न, यो ठाउँमा पुऱ्याउने मन छ भनेर।
विचार यसलाई एकताली काठमाडौँ घुमाएर अनि पोखराको दर्शन गराएर यसो फेवातालहरू घुमाएर ल्याउँ भन्ने मेरो भित्री आत्मामा चाहिँ छ। तर ईश्वर भगवान्ले पुर्याउँछन् पुर्याउँदैनन्।
काठमाडौँ र पोखरा है। काकीलाई चाहिँ अरू ठाउँ कुन कुन ठाउँ मनपर्छ?
मलाई त्यतै छ भाइ मन, अरूतिर त घुमिसकेको लगभग
केबल कार तपाईँहरूले खेल्नु भएको छ?
छैन,
छैन।
छैन है।
छैन,
अब एकचोटि प्लेन चढ्ने रहर छ, फेरि
ए तपाईँहरूले प्लेन चढ्नु भएको छ दुवैजनाले?
छैन नि, छैन।
चढेको छैन।
नि त ठिकै छ। अब काठमाडौँ पनि पुग्नु भएको छैन होला काकी? अङ्कल कतिचोटि पुग्नुभयो?
पुगेको छैन।
म त यसो सबैतिर चाहिँ घुमिएन, दुईपल्ट जति गएँ पुगेँ।
अङ्कल पुग्नुभयो होला, पुग्नुभयो होला।
जस काम पर्दा ठाउँमा एउटा जहाँ काम थियो त्यहाँसम्म पुग्नुभयो।
त्यहाँसम्म पुग्यो। सबै यो चारै कुना घुम्न चाहिँ भ्याइएको छैन भनौँ न।
अब अनि अङ्कल अब कस्तो भने तपाईँले चिन्नुभएको साथीभाइहरू जो भेट्नु भएको छैन होइन, सायद कति व्यक्तिहरूलाई अब हामी मरिन्छ होला, भेटिँदैन उहाँहरूलाई, तर यो भिडियो मार्फत तपाईँले भेट्न सक्नुहुन्छ होइन। कति व्यक्ति साथीहरूले तपाईँहरू बोल्नुभएको यो कुराहरू अघि पछि मात्रै हो, भिडियो पुग्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको एकदम मिल्ने साथीहरू हुनुहुन्छ, हरेक हुन्छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के अब हामीहरूलाई समयको वातावरणले गर्दाखेरि उहाँहरू हामी सँगै स्कुलमा पढ्यौँ। अब अहिले उहाँहरूको कहाँ छ बसोबास, कोही विदेशतिर जानुभएको छ,
कतिजनासँग बोलचाल पनि भएको छैन होला होइन?
बोलचाल पनि भएको छैन, फेसबुकदेखि पनि भेट भएको छैन। फेसबुक चलाउन पनि मैले त्यति साह्रो जानेको थिइनँ, अलिकति बुढबाकै परियो, पहिलेको अलिक पढ्न सकिएन। त्यसो हुँदाखेरि अब जहाँ जहाँ जे जे भए पनि हाम्रो आवाज सुनिदिनेहरूलाई धेरै धेरै सम्झना छ मेरो।
त्यसो भन्नुहुन्छ है। अब काकीलाई चाहिँ म अब छोराछोरी कतिजना हुनुहुन्छ यहाँ, उहाँहरूको नाम एकचोटि भन्न लाउँछु म, अनि बुहारीहरूको पनि।
छोराछोरी मेरो दुईजना होइन। जेठा छोराको नाम होमनाथ रिजाल, कान्छा छोराको नाम तोयानाथ रिजाल, जेठी बुहारीको निर्मला रिजाल,
हजुर। अनि बुहारीहरूको माइती घर चाहिँ कता पर्यो?
पाँच तार
पाँचतर
पाँचतारा। यता कान्छाको
कान्छाको
बरबटे।
बारबटे, उहाँको बुहारीको नाम लीला रिजाल है।
बरबोटे लीला रिजाल। हजुर।
अहिले चाहिँ अब नाति नातिनीहरू पनि भइसक्नु भएको छ उहाँहरू होइन। अब चाहिँ अब यो भनेको अब नाति नातिनीहरूले भनेको त अहिले त यो भिडियो उहाँहरूलाई ज्ञान छैन नि त, पछि उहाँहरूले अब यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई के अति उपदेश के दिनुहुन्छ तपाईँको नाति नातिनीहरूलाई?
छैन। उहाँहरूलाई के दिनु र, अब राम्ररी पछि मेरो हजुरबा हजुरआमाहरू यस्तो हुनुहुँदो रहेछ, यसरी बोल्नु भएछ भनेर
हो, हाम्रो लागि भन्ने कुरा हुन्छ होइन।
उनीहरूले हेर्छन् हामीलाई। पछि हामी मरेर गए पनि उनीहरूलाई सम्झना धेरै धेरै रहोस्।
हजुर।
अब त्यस्तै हो भाइ, अब के अरू त।
ओके काकी, अब म छुटिने बेलामा चाहिँ के भन्न चाहेँ भने तपाईँहरू एकअर्कामा भनेको चाहिँ कहिले पनि झगडा गर्नुभएको चाहिँ जस्तो लाग्दैन, ठाकठाक टुकटुक जुनै परिवारमा नै हुन्छ होइन, तर माया चाहिँ एकअर्कामा कसले धेर गर्नुहुन्छ? काकीले काकालाई, काकाले काकीलाई?
बराबरी नै छ हौ भाइ हाम्रो। म पनि धेरै गर्छु, उहाँले पनि धेरै गर्नुहुन्छ, त्यस्तै छ हाम्रो, बराबरी छ।
बराबरै छ होइन।
कहिले यसो ठ्याक ठ्याक ठुक्नु पर्छ, अब कोही बेला त्यस्तै हो नि, आगाको अगुल्टो पनि नठोसी बल्दैन होइन।
हजुर हजुर हजुर,
होइन, निकै झगडा गरौँ भन्यो कि कहिले निहुँ खोज्दिनँ उसले, अनि झगडा गर्नै पाइँदैन।
बोल्दै बोल्दैन होइन। काकीको मनपर्ने बानी हजुरलाई कुन चाहिँ छ?
काकीको मनपर्ने बानी
के कुरा मन पराउनुहुन्छ? रङरूप, बोलीचाली अथवा के छ उहाँको मनपर्ने तपाईँलाई?
बोलीचाली त रमाइलो हँसिलो रसिलो मान्छे भयो, यसो बोल्ने ओर्ने बात मार्ने भनेदेखि उसलाई मनपर्छ। अनि यसो हिँड्न डुल्न पाउँदाखेरि रमाइलो रमित हेर्न यसो गर्नलाई मनपर्छ।
तपाईँलाई मनपर्ने चाहिँ उहाँको, तपाईँलाई उहाँको के कुरा मनपर्छ?
उसको त त्यस्तो मनपर्छ, उसलाई चाहिँ त्यस्तो मनपर्छ होइन।
ए, त्यो चाहिँ मनपर्छ। ओके।
उसको बानी अब सबै थोक राम्रै नै छ, मनपर्दो नै छ।
ओके काकी, अब हाम्रो काका भनेको त अब यहाँको एक तरिकाले पहिलाको बुद्धिजीवी पनि हुनुहुन्छ होइन?
हजुर,
अनि उहाँलाई पाउनु भएपछिको खुसी कस्तो छ?
मलाई धेरै धेरै खुसी छ भाइ, अब राम्रै छ। उहाँ यहाँको अब जेठो छोरो उहाँ होइन।
जेठो छोरो पनि। अनि तपाईँलाई मनपर्ने काकाको के कुरा हो?
सबै थोक ठिकै छ, बानी बेहोरा यताउता, अब डुल्ने घुम्ने हिँड्ने बेलामा घर आउने,
हजुर,
परिवारसँग सबै थोक मिलमिलाप राम्रो छ भाइ, सबै थोक मन पर्दो मलाई केही पनि त्यस्तो मन नपर्ने केही छैन।
ओके, धन्यवाद काकी। ल
धन्यवाद।
नमस्ते मित्रहरू, खासमा चाहिँ आज म अङ्कल आन्टी को घरमा आएको छु र खासमा चाहिँ साङ्गरुम्बा पहिलाको साबिक साङ्गरुम्बा गाविस पर्छ 3 नम्बर र हाम्रो रूपनारायण रिजाल अङ्कल र आन्टीको घरमा एकदम रमाइलो जोडी, उहाँहरूको कुराकानी पनि तपाईँहरूले सुनिहाल्नुभयो। र यस्तो भिडियोहरू हजुरहरूलाई मनपर्छ अथवा ज्येष्ठ नागरिकहरू जस्तै धेरै उमेर भएका वृद्ध वृद्धाहरूको कुराहरू तपाईँहरूले राख्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई। प्लस हाम्रो यो कलर्स अफ ड्रिम्स अफिसियलमा पनि तपाईँहरूले तल कमेन्ट गर्नुभयो भने त्यो कमेन्ट मैले हेरेर पनि तपाईँहरूलाई सम्पर्क गर्न सक्नेछु र तपाईँहरूले सम्पर्क नम्बर तपाईँले कमेन्टमा छोड्न सक्नुहुनेछ भन्दै मेरो प्यारो अङ्कल र आन्टी र म चारखोले सिसी लिङ्गदम यहाँहरूसँगबाट उजेल हुन चाहन्छु। हस्त नमस्ते।